ए आज बेच्ने हो यो दुईटा।
त्यत्रो थिएन नि, योभन्दा सानो थियो।
हजुर।
यहाँ चाहिँ आज दुई सुँगुरहरू बेच्ने सुस्मिताको प्लान रहेछ, ठ्याक्कै हामी आइपुग्यो।
तपाईँको माथि पास गर्नु भएन?
हजुर हामीले हजुर गरिसक्यौँ दाजु।
ए
म यसै हात भएर ढल्छु नि।
झर्नु न, क्याम्प नजिकै छ।
यहीँ तल हो क्याम्प।
क्याम्प नजिकै हो नि, क्याम्पमा पनि त चाहिन्छ नि त।
होइन र?
यही यस्तो त्यो त काट्यौँ नि अस्ति मङ्सिरमै।
अस्ति उख्रेर माथि छिरेको एउटा होइन? ए काट्नुभयो?
नभन्नु होला, दुई दिनको जिन्दगीमा।
छोरी गीत गाउनुभयो तपाईँ?
हजुर
छोरी गीत गाउनुभयो?
होइन हौ, उहाँ दिदीको बहिनी, उहाँको बहिनी,
हो नि, हो नि, त्यही त।
हामी दुईजनाले मोल्नु भनेको के 1,20,000 भन्नुभयो।
दुईजनाले एकैलाई खाने अरे।
अनि त्यहाँबाट
यसो भिडियो बनाउँछु भनेर जाने, बनाउँदै हुनुहुन्छ भनेर जाने भए त नि, यसले चिल्लो चिल्लो भएर आउँछु भनेको नि।
म त चिल्लै देख्छु त,
सबै हेर्नु त,
होइन म चिल्लो चप्लै देख्छु त।
सुँगुर सफा गरेर आयो।
वाओ, माइती घर नजिक हुनु यस्तै फाइदा छ कि साथीभाइ हो। हेर्नु त, आफ्नो जाँगर छैन, आफ्नो जाँगर छैन, भाउजूले गर्नुभएकोमा आयो आयो अनि लगो खायो।
उखालौँ त ल।
उखाल्नु लु, तान्नु
मभन्दा ठुलो छ क्या हो,
खै छोड्नु त, योभन्दा ठुलो पल्लो छ नि हौ।
बलै पुगेन त है।
दुई हातै चाहिने सुन्नु त।
होइन,
ए हामीलाई 1,20,000मा लानु भन्दै थियो हो, दाईहरू आउनुभएछ लु ठिक्क।
उहाँ दुईजना मोल्न आउनु भएको।
ए तपाईँ
हामी दुईजना
त्यस्तो भयो किन?
मलाई
हजुर,
अस्ति नै हामी भेटेको होइन र, जस्तो लाग्यो मलाई
तपाईँहरू कहाँ भेट्यो अस्ति त?
कहाँ भेट्यौँ हामी?
यहीँ।
जग्गाको छेउमा जस्तो लाग्यो हो।
ए हो त नि, त्यही भएर
ए ऊ माथि।
हो त, अन्त मलाई नि त भाउजूले त्यसो भन्दा के यसो हेरेको।
देखेँ जस्तो लागेको होला।
अहिले हामीलाई यहाँ 1,20,000 लाउनु भन्दै थियो क्या सुस्मिताले।
ए
अनि आफ्नै मान्छेहरूलाई त दिनु पऱ्यो नि त 1,20,000।
अन्त आफ्नो मान्छेलाई त 1,20,000 दिनु पऱ्यो त,
ल हेर्नु है दाजु, मेरो मेहनतको
लु
अर्कोलाई त अब
कमाइ है।
लु अहिले ठ्याक्कै आउनुभयो।
स्कुटीहरू म यो स्कुटी हाँक्न नसकेर है
कान बाङ्गिएको चाहिँ के गर्नुभयो?
खायो नि हौ। अस्ति मङ्सिरमा काटेको 90 पो केजी थियो त, नपताउँदा पो त फेरि।
कति छ?
त्यत्रो थिएन नि, योभन्दा सानो थियो।
ए आज बेच्ने हो यो दुईटा।
हजुर। त्यो त यस्तो त बढेन त यो सुँगुर त,
बढेन नि, के गर्नु, लुक्वा छ यो लुक्वा दाजु।
के गर्नु अब? यो
म त घरमा झोक चल्यो भने काट्छु अनि दोकानमा दिन्छु। मेरो त त्यो पनि छ बानी, 500ले मङ्गलबारीमा
कसरी दिनु त? 500 नै चाहिँदैन।
है, त्यो त मन
500 केजी
मङ्गलबारेमा।
है।
घटेको छ र मासु
500,
सुँगुरको मासु
घटेको?
520 त्यस्तो मन परेको छ अलिकति। अब सुँगुर सस्तो छ अहिले।
ए
अहिले मलाई एउटा 500ले लान्छ मासु, 500 भनेर फोन गरेको थियो। त्यो 530 त दिन्न भनेर मानेको थिएन, कसरी लग्यो?
ल ल
हामी चाहिँ यहाँ 500ले दिन्छौँ।
हजुर, कति हालिदिनु ल?
लु सुँगुरको दाम सुनिहालौँ न त हामी।
अब कति हाल्नु, हाल्नु त टन्नै हाल्नु मन छ नि, के गर्नु, भाउ छैन भन्नुहुन्छ, के भन्नुहुन्छ।
ए होइन, हाल्न टन्नै दाम कति दाम राख्नु भन्नुहोस् त?
दाम त राखेको थिएँ नि मैले, मजाले मिलाएर 90 जतिमा बेच्नु होला भन्दै सोचेको थिएँ। मुटुमा ढुङ्गा राखेर के गर्नु अब, परिस्थिति र बाध्यताले गर्दा है।
30,000 माइनस गर्दा कसो होला? 30,000 माइनस गर्दा कसो होला?
30,000 माइनस त के गर्नु, म घरमै काटेर दाजु खपखपी बेच्छु, घरि गमगमी खान्छु। यस्तो मेहनतले पालेका सुँगुरहरूलाई।
यहाँ चाहिँ आज दुई सुँगुरहरू बेच्ने सुस्मिताको प्लान रहेछ, ठ्याक्कै हामी आइपुग्यो।
होइन, तपाईँको माथि पास गर्नु भएन?
हजुर हामीले हजुर गरिसक्यौँ दाजु।
ए कम्पाउन्ड सम्पाउन्ड लगाउने
अब बिस्तारै होला, भर्खर पहिलो स्टेप।
त्यहाँ।
पुरा हुँदैछ,
हजुर
हजुर,
पहिलो स्टेप पुरा हुँदैछ।
के अरे अलिक चाहिँ यसो
भन्नु त भनेको तपाईँले 30 माइनस भन्नुहुन्छ, म यसै हात भएर ढल्छु नि।
400 झर्नु न, क्याम्प नजिकै छ।
यहीँ तल हो क्याम्प।
क्याम्प नजिकै हो नि, क्याम्पमा पनि त चाहिन्छ नि त।
होइन र?
यही यस्तो त्यो त काट्यौँ नि अस्ति मङ्सिरमै।
अस्ति उख्रेर माथि छिरेको एउटा होइन? ए काट्नुभयो? त्योभन्दा पछाडिको
हुने त्यसको लटो एकैचोटि लिएको।
होइन, यो खोरमा थियो होइन, रातो थियो, कस्तो लागिरहेको छ?
यस्तो भयो के, त्यो बिरामी भयो नि त यिनीहरू, बिरामी भएर
उ यहाँ तल
ए
दुइटा राखेर मैले त्यो रातोलाई चाहिँ यहाँ ठुलोसँग मिसाइदिएको थिएँ क्या।
ए हजुर,
फेरि रातो ढिलो किन बढ्यो भन्दाखेरि चाहिँ फेरि ठुलोको सेपले फेरि बढेन।
त्यो डल्ले डल्ले नमिल्ने भयो 60 90 जति।
लु दाम मिल्छ कि मिल्दैन त अब? अब
साथी भाइ भाइ गर्नु
त्यति साह्रो त होइन होला, अब नमिल्नै
काटेर खानु।
खोरमा त
भएको।
के गर्ने?
दाजु त्यस्तो नभन्नु होला, दुई दिनको जिन्दगीमा।
छोरी गीत गाउनुभयो तपाईँ?
हजुर
छोरी गीत गाउनुभयो?
होइन हौ, उहाँ दिदीको बहिनी, उहाँको बहिनी
हो नि, हो नि, त्यही त।
हामी दुईजनाले मोल्नु भनेको कि 1,20,000 भन्नुभयो, अनि त्यहाँबाट हामी अकमक्क
दुईजनाले एक लाख खाने अरे।
तपाईँ चाहिँ कुन बहिनी?
परिरहेको। कान्छी जेठी
माथिको
दिदी जेठी, उहाँ कान्छी, हामी बुहारीहरू, भाइ
कान्छी
कान्छी, हामी माइली
बुहारी,
तपाईँ बुहारी हो?
बुहारी, ऊ कान्छी बुहारी।
हामी बुहारी।
ले ट्याक्क भिडियो बनाउँदै थिएँ, ठ्याक्कै आइपुग्नु भएछ कि।
के हो भन्नुभएको थियो हिजो? ल हामी पनि अब भाइरसै
किन
युट्युबर
भाइरस हो कि भाइरसै भयो।
भाइरल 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 त के हुनु दाजु, बेकारमा यसो ऊ।
भाइरसै भयो, ए भाइरसै भयो।
भिडियो बनाउनु जाने हो यसो, हामीले चाहिँ अलिकति चिल्लो चिल्लो भएर आउँथ्यौँ।
खै त दाजु सुनेन के, म यहाँनिर म टाढो छु त के पो भन्नुभयो, मेरो म क्यामेरामा क्याप्चरै भएन कि आवाजै।
यसो भिडियो बनाउँछ भनेर जाने, बनाउँदै हुनुहुन्छ भनेर जाने भए त नि यसले चिल्लो चिल्लो भएर आउँथ्यौँ भनेको नि।
अँ म त चिल्लै देख्छु त।
हेर्नु त,
होइन, म चिल्लो चप्लै देख्छु त।
सुँगुर सफा गरेर आएको।
अनि नमिल्ने भएर हिँड्नु भएको।
आज नमिल्ने हो।
लु हस्, लु अब के गर्नु त है, हामीलाई त 1,20,000 भनेर हामी दङ्ग परिरहेको थियौँ, हामी पनि काट्छौँ नि
हजुर, कहाँ काट्नुहुन्छ?
मङ्गलबारेमा।
काट्ने भन्दा उहीँ हो त। तपाईँहरूको सुँगुर काटिदिएछ अस्ति नै काटिदिएको मलाई उहाँ दिदीको होइन, हाम्रो दोकान त पर 15मा हो, 15मा, तर घरमा काट्दा चाहिँ पर दिदीकोमा त हामी भाइ र हामी त
हो, कहाँ कहाँ हो उहाँको चाहिँ पसल? ए उहाँ दिदीको। 15मा। त्यही त नि, दिदीको काट्दा चाहिँ दिदीको त ठुल्ठुलो हुन्छ नि।
मैले दिएर त ठुलो हुनु नि सुँगुर, मैले दिन्छु पाठाहरू
त्यही भन्दै हुनुहुन्थ्यो, तारिफ गर्दै हुनुहुन्थ्यो। जे होस्।
मैले दिन्छु।
अँ अँ
ए उता 15बाट
हजुर,
नानालाई उहाँ दाजुले देखाइदिनुहुन्छ अरे, अनि दाजुकोबाट ल्याउनु।
देखाइन्छ, मैले ल्याइदिन्छु पाठा त।
अँ अँ
पाठा ल्याइदिनु हुने, फेरि बढायो तपाईँले लाने।
बढायो अनि मन लाग्यो उहीँ काटिदिन्छ, उहाँ काट्नुहुन्छ, काट्नु भने अनि के अरे मान्छे म पठाइदिन्छु।
लु लु हुन्छ त दाजु,
ल माथि जानु
यताबाट निस्किन्थ्यो नि त पर।
यहाँ एउटा सेतो
अँ ए यता यता पनि छ सुँगुर हेर्नु पनि।
बसिरहेको
ए हुन्छ ल, हस् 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 हुन्छ हस्।
हुन्छ।
पानी नभएर हिजो लगाएको नि, हिजो चाहिँ रातभरि आयो कि रातिसम्म लाएँ।
खै अँ राति पानी आएको थियो, उयो अङ्कलहरूले पानी खोल्नु भएको रहेछ कि, अनि गएर भरेर धोररो गर्दै थियो, उठेको त अङ्कलले उयो गरिहाल्नु भएको रहेछ।
हजुर, पोहोर पनि लसुन त नराम्रो भएको होइन, राम्रै थियो, पोहोर चाहिँ खासै ठुलो लागेन हो।
यसपालि त कति राम्रो भएको छ है यहाँनिर।
पोहोरभन्दा राम्रो छ र,
खै म त पोहोरभन्दा राम्रो देख्छु यसपालि त, किन यादै नगरेको कि।
पोहोर पनि राम्रै थियो, पोहोर पनि कस्तो मजाको थियो।
मुला चाहिँ चोरेर लग्छ एक दुईवटा। कत्रो कत्रो यो फस्किसक्यो होला, खाइहाल्नु नि।
भिडियो गरौँ न, फोटो गरौँ न भनेर मैले नउखालेको क्या।
आमामा भाउजू यो फस्कियो होला, ठुल्ठुलो खाइहाल्नु, सासानो राख्नु।
उखालिदिउँ,
वाओ, माइती घर नजिक हुनु यस्तै ऊ फाइदा छ कि साथीभाइ हो। यी हेर्नु त, आफ्नो जाँगर छैन, आफ्नो जाँगर छैन, भाउजूले गर्नुभएकोमा आयो आयो अनि लगो खायो।
उखालौँ त ल।
उखाल्नु लु, तान्नु।
मभन्दा ठुलो छ क्या हो,
खै छोड्नु त, योभन्दा ठुलो पल्लो छ नि हौ।
बलै पुगेन त है।
ऐ दुई हातै चाहिने छ नि त, दुइटै गर्नु न।
कस्तो राम्रो हरियो देखेको बारी।
ए माथि
ए
निकै लामो छ भनेको त यता रहेछ।
एन्टी लाइट पऱ्यो यतापट्टि देखिन।
भयो, तपाईँको सर्टवाला त नजिकबाट गर्नु है, उखालेको सर्ट अनि उँभो देखाउनु।
ओ my God, यो त ठुलो रहेछ
यो चाहिँ ठुलो रहेछ नि। यस लु भयो, यहाँ चाहिँ ठुलो रहेछ।
लसुन बारीको।
हेर्नुहोस् अब यति उखाले यस्तो गरेर जान्छु भन्नु न, यत्रो ठुलो छ है।
सक्नु है, फोटो खिच्छु।
म चाहिँ मुला काँधमा बोकेर, ए माइती घरमा फलेको मुला, आफ्नो जाँगर भने जिरो, यता आएपछि टक्क आँखा देखो अनि उखाल्नु लगाइहाल्यो अनि बोकेर हिँड्यो।
Bye bye.
By by भाउजू।